नमस्ते, फेरि पनि स्वागत छ सम्पूर्ण साथीहरूलाई। अहिले टियु क्रिकेट मैदानमा फ्लड लाइट र एनपिएलको माहौल एकदमै तातेको छ। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले, एक नम्बरमा हिजोदेखि लाइट जडानको काम सुरु भएको थियो भने यसमा आधीभन्दा बढी लाइट जडान भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, दुईटा टिम माथि गएको छ। दुईटै फ्रेममा दुईटा टिमले लाइट जडानको कार्य अघि बढाइरहेको छ भने यसमा हाम्रो 70वटा लाइट जडान हुनेछ, जुन 70को आधीभन्दा बढी झन्डै 36-37वटा लाइट जडानको कार्य भइसकेको छ भने यसमा भोलि लगभग अब लाइट जडान कम्प्लिट हुने देखिन्छ एक नम्बरमा र दुई नम्बरमा पनि दुईवटा टिमले लाइट जडानको कार्य अगाडि बढाइरहेको छ। र यसरी चारवटै टिमले दुईवटा हाइमास्ट पोलमा लाइट जडानलाई निरन्तरता दिएको छ भने एउटा टिम चाहिँ एमिङमा लागेको छ। अब 4 नम्बरमा एमिङको काम अगाडि बढ्नेछ र 5 र 6मा एमिङको काम सकिएसँगै 5मा टेस्टिङको पनि काम सकिसकेको छ भने 6मा चाहिँ टेस्टिङको काम अगाडि बढ्नेछ। यो हो अहिले देखिएको एक नम्बरमा रहेको 55 मिटर अग्लो हाइमास्ट पोलको दृश्य। दर्शकबिन, यो 2 नम्बरमा चाहिँ लाइट जडानको काम अगाडि बढिसकेको छ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 4 नम्बरमा लाइट जडानको काम सकिसकेपछि यसमा चाहिँ अहिलेसम्म बेलुका 4 बजेसम्ममा 10वटा लाइट जडान भइसकेको छ भने अब 4मा चाहिँ एमिङको काम अगाडि बढ्नेछ। त्यसको लागि टिम त्यहाँ अगाडि बढिसकेको छ। यसरी यो 55 मिटर अग्लो हाइमास्ट पोलमा चाहिँ यो डोरीको माध्यमबाट चाहिँ लाइटहरू माथि पठाउने काम सुरु भइरहेको छ भने त्यसमा दुईवटा टिम यो लाइट जडानको दुईवटा टिम माथि गएको छ, जुन 4मा जस्तै दुईवटै फ्रेममा सँगै लाइट जडानको कार्य अगाडि बढिरहेको छ भने यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ लाइट माथि जाने क्रम जारी छ र अर्को लाइट चाहिँ भुइँमा मिलाउने क्रम पनि चलिरहेको छ। दर्शकबिन, यो हाम्रो 6 नम्बरमा रहेको हाइमास्ट पोल, यसमा पनि 70वटै लाइट जडान सम्पन्न भइसकेको छ। हिजो मात्रै यसमा लाइट जडान सम्पन्न सकेर टिम चाहिँ 1 नम्बरमा गएको थियो भने हिजोदेखि नै यसमा एमिङको काम चलेको थियो। त्यो एमिङको काम पनि कम्प्लिट भइसकेको छ। यहाँ लाइटहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, जुन लाइटहरू चाहिँ दायाँ देब्रे तलमाथि यो फर्काएको छ। यो हाम्रो ग्राउन्डमा गाडिएको जुन झन्डा छ, मार्किङ गरिएको, त्यो झन्डाको र लाइटको नम्बरिङ अनुसार मिलाएर राखिएको छ भने आज यसमा लाइट टेस्टिङको काम अगाडि बढ्नेछ। र साथै यो लाइट टेस्टिङको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जेनेरेटर पनि यहाँ ओसारिसकेको छ र यो 5 नम्बरबाट 6 नम्बरमा जेनेरेटर पनि ल्याइसकेको छ भने यो जेनेरेटर जोड्ने काम पनि यहाँ चलिरहेको छ। आज यो 6 नम्बरमा लाइट टेस्टिङ हुनेछ ग्राउन्डमा र यसको पनि तपाईँहरूलाई अपडेट गराउने नै छु। यसको फोकस र यसको लाइट टेस्टिङको दृश्य यो हो हाम्रो 6 नम्बरमा रहेको हाइमास्ट पोल। यसरी ब्याक टु ब्याक लाइटहरू माथि पठाउने काम साथसाथै जडानको काम पनि निरन्तर चलिरहेको छ। एकैचोटिमा दुईवटा लाइट जडानको कार्य चलिरहेको छ दुईटै फ्रेममा। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ दुईवटा टिम माथि गएको र दुईवटै टिमले लाइट जडानमा निकै नै अग्रता देखाएको छ। साथीहरू, जुन हाम्रो यो टोयलेट छ, यो टोयलेट चाहिँ यस्तो संरचनाले बनिरहेको छ। यो फ्रेम बनेको थियो भने यो फ्रेम बाहिर चाहिँ जस्ता र यतातिर यो चारैतिरबाट जस्ताले कभर गरिनेछ भने त्यसपछि यहाँ सिटहरू यो राखिनेछ यो जस्तामा। यसरी यहाँ देख्न सक्नुहुन्छ, यसरी यो जस्ताले कभर गरेर काम अगाडि बढिरहेको छ यो टोयलेटको लागि। यो साइडमा चाहिँ हाम्रो जुन यो खाल्डो छ यसमा रिङहरू हालिएको छ र पछि पुरिनेछ यसलाई। यसरी भइरहेको छ यो टोयलेटको काम। साथै जुन हाम्रो यता संरचना बनाउने काम चलिरहेको थियो, यो संरचना पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ प्लाईहरू राखिसकेको छ। बिहान चाहिँ यसमा प्लाई राख्ने काम चलिरहेको थियो भने अहिले कम्प्लिट भइसकेसँगै माथि साइडतिर चाहिँ होल्डिङ गर्ने काम चलिरहेको छ र यसमा पनि अब कुर्सी जडानको कार्य अगाडि बढ्नेछ र त्यो कुर्सी जुन हाम्रो उतापट्टि कभर सहितको देखिएको छ। यस्तै कुर्सीहरू जडान हुनेछ र मुनि पनि कुर्सीहरूको जडान अगाडि बढ्नेछ। यसरी यो जुन हाम्रो नयाँ ट्रस बनिरहेको छ यसमा साथीहरू यसरी यो प्लाईहरू ओसार्ने काम भइरहेको छ। यो प्लाईहरू त्यहाँ राखिनेछ र त्यसपछि कुर्सी जुन यो यतापट्टि देखिएको यो कुर्सीहरू छ यसरी नै यहाँ लस्करै यो साइडबाट कुर्सी जडानको कार्य अगाडि बढ्नेछ। एकचोटि यता मैदानतिर हेरौँ। यो मैदानतिर चाहिँ अहिले पिचमा रोलर लगाउने काम चलिरहेको छ भने यो पिचलाई ढाक्नुको लागि यता कटन साथसाथै तिरपाल पनि देख्न सक्नुहुन्छ। र जुन यता देखिएको यो झन्डाहरू छ साथीहरू, यो झन्डाहरू चाहिँ मार्किङ गरिएको जुन हाम्रो एमिङको बेलामा टेस्टिङको काम भइरहेको छ यो लाइट र झन्डाको माध्यमद्वारा हुन्छ भने यसमा यो जुन हाम्रो यो बिचमा चाहिँ साथसाथै यसमा घाँस काट्ने काम पनि, यो दुबो काट्ने काम पनि चलिरहेको छ यो मैदानतिर। र यहाँबाट सर्लक्कै देखिएको हाम्रो इस्ट जोनको दृश्य यसमा अहिले माथि ट्रस बनाउने काम चलिरहेको छ र त्यसमा अब सोफाहरू राखिनेछ र एनपिएल सिजन 2 को लागि निकै नै भव्य र सभ्य तयारी भइरहेको छ। प्यारापिटतिर देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले, यसमा चाहिँ ब्लक वाइज घेरबार गरिसकेको र यसमा सरसफाइको काम पनि कम्प्लिट भइसकेको छ भने अब यसमा रहेको हाम्रो कुर्सीमाथि रहेको यो प्लास्टिकहरू निकाल्न मात्र बाँकी छ र अन्य सम्पूर्ण काम कम्प्लिट भइसकेको छ भने अब यो गेम सुरु हुनुभन्दा 1-2 दिन अगाडि मात्र यो प्लास्टिकको यो कभरहरू निकालिनेछ। र अहिले अब यो कुर्सीहरू चाहिँ एनपिएल सिजन 2 को लागि पर्खाइमा 1 गतेको पर्खाइमा रहेको यो कुर्सीहरू यतापट्टिको साथसाथै हाम्रो उतापट्टिको र यसपालि एनपिएल सिजन 2 को लागि झन्डै 13,000 सिट क्षमताहरू उपलब्ध हुनेछ भन्ने जानकारी यो तपाईँहरूलाई। साथै दर्शकबिन अहिले हाम्रो 4, 5 र 6 मा लाइट जडानको सम्पूर्ण काम सकिसकेको छ भने त्यसपछि टिम चाहिँ 1 नम्बर र 2 नम्बरमा लाइट जडानमा अग्रता र तीव्रताका साथ अघि बढिसकेको छ भने 3 नम्बरमा चाहिँ दर्शकबिन अब यो 1 नम्बरमा कम्प्लिट हुने बित्तिकै यताको टिम 3 मा जानेछ र 1 नम्बरमा भोलि कम्प्लिट हुनेछ। साथसाथै अहिले यो 4वटा टिमले 2वटा हाइमास्ट पोलमा लाइटका जडानको कार्यलाई अघि बढाइरहेको छ भने एउटा टिमले चाहिँ एमिङको लागि काम गरिरहेको छ। जुन हाम्रो बाहिरबाट आएको प्राविधिक टोली छ उहाँहरूसँग एमिङको काम गरेको देख्न सकिन्छ। साथीहरू, जुन हाम्रो यतापट्टिको यो साइडको काट्नुपर्ने रुखमा इन्टु लगाएको थियो, यो सम्पूर्ण रुख काटिसकेपछि यहाँ पुरै एकदमै खुल्ला देखिएको यो तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन हाम्रो 60,000 स्क्वायर फिटको प्याराफिट छ, यसको साइडपट्टि रहेको यो सम्पूर्ण रुखहरू 13-14वटा रुखहरू कटान भइसकेको छ र त्यो कटान भइसकेपछि देखिएको यो दृश्य हो। र यो साथसाथै यता वन विभागको टिमले यो काठलाई उठाउनुको लागि यहाँ आएर नापजोख साथसाथै लेखाजोखाको काम पनि गरिराख्नु भएको छ भने अब यो काठहरू सम्पूर्ण यहाँबाट सप्लाई हुनेछ। केही टुक्रा टुक्रीहरू साइड लाउने काम भइरहेको छ भने यो ठुल्ठुलोहरू पनि उठाइनेछ, साथसाथै यसको व्यवस्थापन गरिनेछ। यो हाम्रो 4 नम्बरमा रहेको 17वटै लाइट कम्प्लिट, जुन दिउँसो खाना खाने समयभन्दा अगाडि नै यो लाइटहरू कम्प्लिट भएको थियो। यो लाइटहरू कम्प्लिट भएसँगै यताको टिम 2 नम्बरमा गएको छ लाइट जडानको लागि। यसमा दुईवटा टिम थियो भने यो दुईवटै टिम चाहिँ 2 नम्बरमा गएको छ र यसमा अब बाँकी भनेको एमिङको काम हो। एमिङको काम पनि अब अगाडि बढ्नेछ र 6मा टेस्टिङ हुनेछ र त्यसपछि यसमा एमिङ सँगसँगै टेस्टिङको काम पनि अगाडि बढ्नेछ भने जुन गतिमा अहिले फ्लड लाइट जडान भइरहेको छ साथीहरू, यो गति अब 2 दिन 3 दिनभित्रमा कम्प्लिट हुने देखिन्छ। र यसपालि एनपिएल सिजन 2 मजाले फ्लड लाइटमा हामी सम्पूर्णको चासोको विषय पनि थियो, फ्लड लाइटमा गेम हुन्छ कि हुँदैन भनेर। फाइनली फ्लड लाइटमा गेम हुने भयो र 13,000 दर्शकले टियु क्रिकेट मैदानभित्र आएर गेम पनि हेर्न पाउनेछन् भने एकदम सुरक्षाको हिसाबले पनि निकै नै यसपालि टाइट गरिएको छ। यो निकै नै घेराबारको घेराबारको बिचमा दर्शकहरू रहनेछन्। इस्ट जोइनतिरको साथसाथै अन्य साइडतिर पनि निकै नै सुरक्षालाई निगरानी गरेर घेरबारले निकै नै माहौल तताइरहेको छ यसपालि। र अलिअलि धुलो पनि उड्ने देखिन्छ। जुन यतातिरको यो बाटोको यो दृश्य छ, यहाँ पुरै यो खनेर फिलिङ गरिएको माटो हो भने यसमा अब दर्शकहरू यता र उता गर्दा यो पुरै ढिस्का ढिस्कीहरू यत्रो छ र यो सम्पूर्ण यो भागबाट धुलो पनि निकै उड्नेछ भने गेमको मजा पनि बेग्लै आउनेछ। यता टेलिभिजनहरूको मिडियाहरूको लागि पार्किङ यता मिलाइएको छ। यो भागमा चाहिँ मिडियाहरूलाई भनेर यसरी यो अलि यो ढिस्का ढिस्की थियो, यसमा सम्याएर पुर्याएर यता व्यवस्था मिलाएको छ यसपालि। यतातिर यो भिआइपी जोन जुन हाम्रो यतातिर संरचना बन्ने क्रम जारी छ साथीहरू। यसमा माथि ट्रस बनाएर माथि छाना राख्ने कामको लागि माथि ट्रस राख्ने काम भइरहेको छ भने फेरि यतातिर तपाईँहरूले यो देख्न सक्नुहुन्छ के बनाएको यो टुङ्गै नलाग्ने, आइडिया नै नआउने यो पुरै संरचनाहरू थपेको थपे बनाएको बनाइ। फेरि त्यहाँ बिचमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। माथिपट्टि पनि कुर्सीहरू निकै नै अब अनसोल्डको अवस्थामा बसिसक्यो भने फेरि यतातिर पनि अलिअलि यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यतातिर पनि त्यस्तै दुईटा चाहिँ यो ब्लकको प्रवेशद्वार यता बनेको छ भने फेरि उतातिर बनाउने काम चलिरहेको छ। जुन हाम्रो इस्ट जोन प्याराफिट थियो यसमा चाहिँ कुर्सीमाथि चाहिँ यसरी संरचनाहरू थपेको थपी छ र यो खासमा के रहेछ अब एक दुई दिनमा थाहा हुनेछ। अहिले यो इस्ट जोन पछाडि देखिएको यो दृश्य साथसाथै एक नम्बरमा लाइट जडान भइरहेको दृश्य र यतापट्टि दुई नम्बरमा लाइट जडान भइरहेको दृश्य साथसाथै इस्ट जोनको यो दृश्य हो जुन अहिले यसमा भिआइपी जोनहरू बनाउने संरचना बनाउने काम भइरहेको छ। नयाँ नयाँ काम आइरहेको छ इस्ट जोनमाथि भने यो फाइनली भएपछि के चाहिँ रहेछ, कस्तो चाहिँ देखिने रहेछ त त्यो पनि हेरौँ। अब यसमा अहिले कुर्सीमाथि संरचना बनिरहेको भएको कारणले भने यता 3 नम्बरमा साथीहरू लिफ्ट सिफ्ट सब रेडी गरेर यसमा चाहिँ अब लाइट जडानको काम बाँकी रहेको छ र यो 1 नम्बरको टिमले सबैभन्दा अगाडि लाइट जडानको कार्य सक्नेछ दुईमा भन्दा अगाडि भने यहाँ निकै नै लाइटहरू जडान भइसकेको छ आधीभन्दा बढी र त्यो टिम अनि 3 नम्बरमा आउनेछ। 2 नम्बरमा पनि छिन छिनमै लाइटहरू जोडेको जोडे जुन यहाँ भरिभराउ हुन थालिसकेको छ माथि बिचमा यसरी। यो हाम्रो 4 नम्बरमा लाइट जडान सम्पन्न आज मात्रै सम्पन्न भएको थियो भने यसमा अब एमिङको काम बाँकी रहेको छ। यताबाट टिम अघि बढिसकेको छ लाइट जडानको लागि। एकदमै तीव्र गतिमा अहिले लाइट जडानको कार्य अघि बढिरहेको छ र यो रियल मजाले फ्लड लाइटमा हेर्न पाउँछौँ। यही लाइटहरूबाट र यही रङ्गीचङ्गी जुन हाम्रो कुर्सीहरू जडान सम्पन्न ब्लकहरू छ यस्तो देखिन थालिसकेको छ दर्शकवृन्द। लाइट जडान सम्पन्न हाइमास्ट पोल जुन यो हेड फ्रेममा 70वटा लाइट जडान कम्प्लिट भएको यो पोल। दर्शकवृन्द, यो 2 नम्बरमा चाहिँ लाइट जडानको काम अगाडि बढिसकेको छ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 4 नम्बरमा लाइट जडानको काम सकिसकेपछि यसमा चाहिँ अहिलेसम्म बेलुका 4 बजेसम्ममा 10वटा लाइट जडान भइसकेको छ भने अब 4मा चाहिँ एमिङको काम अगाडि बढ्नेछ, त्यसको लागि टिम त्यहाँ अगाडि बढिसकेको छ। यसरी यो 55 मिटर अग्लो हाइमास्ट पोलमा चाहिँ यो डोरीको माध्यमबाट चाहिँ लाइटहरू माथि पठाउने काम सुरु भइरहेको छ भने त्यसमा दुईवटा टिम यो लाइट जडानको दुईवटा टिम माथि गएको छ, जुन 4मा जस्तै दुईवटै फ्रेममा सँगै लाइट जडानको कार्य अगाडि बढिरहेको छ भने यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ लाइट माथि जाने क्रम जारी छ र अर्को लाइट चाहिँ भुइँमा मिलाउने क्रम पनि चलिरहेको छ। दर्शकबिन, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्को अपडेट लिएर तपाईँहरूमा आउने नै छु भन्दै अहिलेलाई बिदा भएँ। जय देश, जय खेल। र आज 6 नम्बरमा लाइट टेस्टिङको काम हुने, त्यो अपडेट पनि तपाईँहरूमा लिएर आउने नै छु। साथीहरू, क्रिकेट प्रेमी, खेल प्रेमी दर्शकवृन्द,